सबैजनालाई नमस्कार हैन। अब हामीले आज चाहिँ नयाँ टपिकको बारेमा हेर्छौँ है। नयाँ टपिक भनेको के छ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब तपाईँको हातमा जापानिज पासपोर्ट छ, तपाईँले किखा गर्नुभयो हैन, अब जापानिज पासपोर्ट आइसक्यो भनेपछि अब जापानिज पासपोर्टले अब कतिवटा देशमा चाहिँ अब फ्री भिसा टक्क लाएर ट्राभल गर्न मिल्छ, कता कता जान मिल्छ भन्ने कुरा चाहिँ अब हामीले आज यो भिडियोमा हेर्छौँ है। अब तपाईँले भिडियो लास्टसम्म हेर्नु हो भने चाहिँ कुन कुन देशमा चाहिँ अन अराइभल भिसा पाइन्छ र कुन कुन देशमा फ्री भिसा पाइन्छ है, कुन कुन देशमा चाहिँ भिसा ल्याएर पाइन्छ भन्ने छ। अब तपाईँले केही नगरिकन हैन गुगलमा गएर चाहिँ हेर्नुभयो हैन, जापानको पासपोर्टको ऱ्याङ्क कति छ के छ भनेर हेर्नु हो भने चाहिँ यहाँ भिसा इन्डेक्सको देखाउँछ। अब 2025को डेटा अनुसार हेर्दाखेरि चाहिँ विश्वको दोस्रो स्थानमा आउँछ जापान चाहिँ पासपोर्टको ऱ्याङ्किङ। अब यो चाहिँ 191वटा देशलाई चाहिँ फ्री हैन भिसा फ्रीको एक्सेस पाएको छ। अब यो भित्र के के छ कस्तो छ भन्ने चाहिँ एउटा यहाँनिर छ। र अहिले म एकछिनमा मैले नेपालीमा पनि मातोमे गरेको छु है, सबैलाई नेपालीमा टाइपिङ गरेर मातोमे गरेको छु, त्यो पनि हेर्छौँ है। अब एकछिन हामीले चाहिँ यो भिसा इन्डेक्सको बारेमा हेरौँ है। अब अहिले हामीले यो इन्डेक्स हेरिरहौँ, 2025को डेटा हेरिरहौँ। यसमा चाहिँ विश्वको सेकेन्ड नम्बरमा पर्छ है यो पासपोर्टको ऱ्याङ्क है। 191वटा डेस्टिनेसनलाई चाहिँ भिसा फ्री ट्राभल गर्न मिल्छ है। अब भिसा फ्री चाहिँ यहाँनिर यो साइडमा हेर्नुहुन्छ तपाईँले है, यो लाइनमा हेर्नु भने चाहिँ यो झन्डाहरू भएकाहरू चाहिँ सबै भिसा फ्री भयो है, फ्री भिसा भयो यो यताको यो लाइनमा है। यहाँनिर सब देशका नामहरू यो सबै लेखिरह है। अनि अन अराइभल भनेको तपाईँको जाँदा जाँदै पासपोर्ट एयरपोर्टमै छापा हानिदिने हुन्छ नि, त्यसलाई चाहिँ अन अराइभल भन्छ। अब त्यो चाहिँ कुन कुनवटा देश पर्छन् भन्छ। भिसा फ्री चाहिँ 143वटा पऱ्यो, भिसै नचाहिने सुरु सुरु जाने भयो है। अनि अन अराइभल भिसा चाहिँ 37वटा भए है। अनि त्यसपछि इस्टा भन्छ होइन, त्यो चाहिँ तपाईँको 11वटा भए। भिसा अनलाइन चाहिँ 20वटा है, भिसा रिक्वायर्ड चाहिँ 18वटा है। जापानको पासपोर्टलाई चाहिँ यतिवटा देशले यस्तो यस्तो रिक्वायर्ड गरिरहन् भन्ने छ एउटा है। अब इस्टा भनेको चाहिँ यो अमेरिकातिर अब तपाईँको अहिलेसम्म भर्दाखेरि डिबी परेन, 10चोटि 12चोटि डिबी परेन भने पनि अब तपाईँको जापानिज पासपोर्ट लिनु हो भने चाहिँ तपाईँ लक्की हुनुहुन्छ होइन। तपाईँको अमेरिका जाने सपना चाहिँ जापानिज पासपोर्टले साकार गराउँछ। तपाईँसँग यो पासपोर्ट छ भने चाहिँ अमेरिका टक्क टिकट काट्ने जाने हो। इस्टा भन्ने एउटा फर्म हुन्छ है, 2-3 दिन अगाडि एउटा अनलाइनबाट इन्फर्मेसन दिने हो, फर्म भर्ने हो। त्यसपछि अनि तपाईँलाई त्यहाँ मेलमा आउँछ, मेलमा आइसकेपछि चाहिँ त्यो लगेर जाने है। हाम्रो एकजना हाम्रो यो किका गरेको दाइ जानुभएको रहेछ, उहाँले चाहिँ यसो यस्तोहरू भन्नुभएको थियो। अब यसको लागि चाहिँ के के चाहिन्छ कसो गर्नु रहेछ भन्ने चाहिँ अब अमेरिका भिजिटमा जान के चाहिन्छ कस्तो चाहिन्छ जापानिज पासपोर्टको बारेमा ल्याएको मान्छेले भन्ने भिडियो चाहिँ हाम्रो नेक्स्ट टाइम आउँछ है। आज चाहिँ हामी जस्ट कुन कुन देशमा ट्राभल गर्न मिल्ने रहेछ, के रहेछ तिनीहरूको प्रोसेस भन्ने चाहिँ हामी यहाँनिर हेर्छौँ है। अब एउटा फ्री भिसा छ, फ्री भिसाको त के कुरा गर्ने, अब जापानिज पासपोर्ट देखाउने, एयरपोर्टबाट टिकट काट्ने हिँड्ने हो है। अनि भिसा अन अराइभल भन्ने छ। अब हामी नेपालीलाई चाहिँ सबभन्दा कुरा गर्ने भनेको नेपालमा के छ भन्ने कुरा गर्ने हो है। अरू देशमा अब पछि पछि आउँछ। अब नेपालमा चाहिँ के छ भन्दाखेरि अन अराइभल भिसा है, यहाँनिर चाहिँ लेखाएर नेपालमा चाहिँ अन अराइभल भिसा भनेर देखाएको छ है। हाम्रो नेपालको पासपोर्टको ऱ्याङ्किङ यताउता पनि सबै यहीँ छ, यहाँनिर हेर्नु होला तपाईँले होइन। अहिले चाहिँ म चाहिँ यो जापानको पासपोर्टको कुरा गरिरहेको भएर चाहिँ यो टपिकलाई क्लियर गरौँ, त्यो टपिक पनि कुनै दिन लिन्छु म है। अब इस्टा उ गर्नलाई चाहिँ यो देशको यो यति धेरै देशहरूले चाहिँ इस्टा लिन्छन् है। अस्ट्रेलिया भयो, अमेरिका भयो, केन्या होइन, न्युजिल्यान्ड, पाकिस्तान होइन, यो देशहरूले चाहिँ इस्टा लिन्छन् भन्ने छ है। अब टिकट काट्ने हिँड्ने हो मेन भनेको। अनि भिसा रिक्वायर्ड चाहिँ अफगानिस्तानतिर उतातिरका देशहरू जो त्यति राम्रो रिलेसन नभएका जापानको देशहरू छ तिनीहरूले चाहिँ अलि भिसै रिक्वायर्ड गर्न नजान् कि, जस्तै हामी नेपालीलाई जापान आउनलाई भिसा रिक्वायर्ड गर्छ नि जापानले, त्यस्तै। अब एउटा 30 दिनको भिसा दिन्छ अनि अर्को चाहिँ 1 वर्षको भिसा दिन्छ भन्ने सुनिरहेको थिएँ मैले है। अब तपाईँको 1 वर्षमा चाहिँ नेपालको जो आफ्नो फ्यामिली हुन्छ उहाँहरूसँग चाहिँ रिलेसन हाम्रो खाजेको खान्के देखाएर चाहिँ 1 वर्षको भिसा दिन्छ, सरी।
30 वर्ष 30 दिनको चाहिँ तपाईँको यो ट्राभल भिसा पाइन्छ। त्यो चाहिँ तपाईँको समथिङ कति अमाउन्ट हुन्छ। र हामी नेपालको वेबसाइटतिर जान्छौँ है। नेपालको इमिग्रेसन वेबसाइटले चाहिँ के भन्छ भन्नेतिर जान्छौँ है। अब हाम्रो नेपालको इमिग्रेसन वेबसाइटले चाहिँ यहाँनिर देखिरह है, यहाँनिर लेखिसकेपछि यहाँ तल हामीले हेर्छौँ, यो on arrival visa entry point छ होइन। यहाँनिर तपाईँको 30 दिनको लागि चाहिँ $50, 15 दिनको लागि चाहिँ $30, 90 दिनको लागि चाहिँ $125 है। यो नेपालको जो हाम्रो अन अराइभल भिसामा चाहिँ $50 चाहिँ नेपालको एयरपोर्टमा दिइसकेपछि हामी 30 दिनसम्म नेपाल घुम्न पाइन्छ है। अब भिसाको सर्भिस चार्ज चाहिँ नेपालमा रहेछ। अब यो यहाँबाट हामीले यसरी हेर्छौँ, यहाँनिर तपाईँले यसरी हाम्रो नेपालको है इमिग्रेसनको वेबसाइटमा हेर्नु हो भने चाहिँ यहाँनिर यसो गरेपछि नेपालीमा होइन, अनि यहाँनिर छापेपछि इङ्ग्लिसमा है, नेपालको यो वेबसाइटमा चाहिँ दुइटामा देखिन्छ। अनि हामी अब यसलाई कन्टिन्यू गर्दै यतातिर जान्छौँ। यो जापानको पासपोर्टको ऱ्याङ्किङ चाहिँ हामीले हेरिहाल्यौँ होइन, विश्वको दोस्रो नम्बरमा पर्छ, 191वटा देशलाई चाहिँ फ्री भिसा छ। यो चाहिँ कसरी थाहा पाउने भनेर हेर्नु भने चाहिँ केही गर्नु पर्दैन, पासपोर्ट ऱ्याङ्क जापान भनेर हान्नु सुरुमै फर्स्ट पेजमै देखाउँछ है, 191वटा देश भन्छ। यो चाहिँ तलमाथि तलमाथि भइरहेको हुन्छ होइन। जापान चाहिँ 191, 190, 189 यस्तैको अगाडि पछाडि अगाडि पछाडि तलमाथि तलमाथि भइरहेको हुन्छ है। यो हेनरी भन्नेले गर्छ कि यो पासपोर्ट इन्डेक्सको उहरू जजमेन्टहरू। अब यो भित्रभित्र जाउँ ल, मैले मातोमै गरेको चाहिँ हेर्नुहोस् है। एउटा शक्तिशाली जापानको पासपोर्ट भनेको चाहिँ विश्वमा एउटा शक्तिशाली पासपोर्ट मध्येको एक हो होइन। यसलाई यो जापानी पासपोर्ट भएको मान्छेले चाहिँ होइन अरू अरू देशमा फ्री भिसा पनि यात्रा गर्नका लागि चाहिँ सजिलो हुन्छ भनेर भनेको छ होइन। अनि भिसा बिनाको चाहिँ तपाईँको पूर्व भिसा आवश्यक नपर्ने देशहरू चाहिँ 190वटा 191वटा देशहरू छन् होइन। जस्तै युरोपका प्रायः जसो देशहरू होइन, फ्रान्स, जर्मन, इटली, एसियाका जस्तै हाम्रो दक्षिण कोरिया भयो, सिङ्गापुर, मलेसिया होइन, उत्तर अमेरिका, क्यानाडा, मेक्सिको होइन, दक्षिण अमेरिकाका केही ठाउँहरू पर्छन्। अनि अर्को चाहिँ हाम्रो अनअराइभल भिसा पाउनेहरूको देशहरू चाहिँ होइन, एयरपोर्टमा गएर भिसा पाउने देशहरू चाहिँ जस्तै हाम्रो नेपाल भयो, मालदिप्स, जोर्डन होइन, कम्बोडिया, लाओस होइन, यी इत्यादि देशहरू पर्छन्। अब भिसा पासपोर्ट भए तापनि होइन, भिसा लिएरै जानुपर्ने, जापानिज पासपोर्ट भए पनि भिसा लिएर जानुपर्ने देशहरू चाहिँ यो उत्तर कोरिया भयो होइन, अफगानिस्तान, सिरिया, भुटान, यमन, यिनीहरू देशमा चाहिँ हाम्रो यो जापानिज पासपोर्ट भए पनि हामीले भिसा लिएर जानुपर्छ। अब यो तपाईँ कुन देशमा ट्राभल गर्दै हुनुहुन्छ त्यो पहिला नै तपाईँले यो गाइम्सोको पेज हेरेर होइन, म कुन देशमा जाँदैछु के गर्दैछु भन्ने कुरा चाहिँ तपाईँले पहिला नै थाहा पाएर जानुपर्ने हुन्छ कि। अब यो रुलहरू चाहिँ चेन्ज भइरहेको हुन्छ होइन। अब यस्तै हो यस्तै हो भन्ने छैन, तपाईँ जो देशमा जाँदै हुनुहुन्छ त्यो देशको सम्बन्धित देशको यहाँ राजदूतावास पनि हुन्छ जापानमा होइन। गुगलमा सर्च गर्ने नि सबै देखाइदिन्छ कहाँ छ भनेर सर्च गर्ने। अब म यसरी जान लागेको, के छ भिसा प्रोसेसहरू, के गर्नुपर्छ, म जापानिज अथवा म यो हो होइन, मसँग यो पासपोर्ट छ, म यसको लागि चाहिँ प्रोसेस के हो भनेर सर हेर्न पनि हुन्छ, नत्र गुगल बाजेलाई सोध्ने भने पनि सबै बताइदिन्छ। अब यसको लागि चाहिँ अब हामीले यतिवटा देश जान सक्ने रहेछौँ भन्ने चाहिँ भयो होइन। मेन हल्का रमाइलोको कुरा भनेको के हो भन्दाखेरि अहिलेसम्म डिबी भरेर डिबी नपरे पनि यसो अब टुरिस्ट भिसामा यताउता त जान पाइन्छ, नेपाली पासपोर्ट भए पनि अमेरिका जान त नपाउने त होइन होइन। तर पनि तपाईँको अब दुःख भएन कि अब पहिला पहिला अब इन्टरभ्यू देऊ, यो गर त्यो गर होइन, अब नेपाली पासपोर्टबाट जानलाई धेरै गाह्रो छ नि त। तर जापानिज पासपोर्ट भयो भने चाहिँ तपाईँको इष्टासिन्सा गर्ने अनि जाने, अथवा उहीँ तपाईँको एयरपोर्टमा पनि मिल्छ भनेर भन्दै थिएँ होइन। अब यो त यसो सोच्दाखेरि चाहिँ कता कता सपनाको देश जस्तो लाग्छ कि। नेपालको पनि अब नेपालमा नेपाली पासपोर्ट भए पनि पैसा हुने मान्छे त सुइसुई गइरहन्, डिबी पर्ने मान्छे पैसा हुने मान्छे गइरहन्। तर पनि हाम्रो इप्पन देखिन मान्छेलाई होइन, अब हुन्छ नि हाम्रो अलि नर्मल मान्छेहरूको लागि होइन, अब प्रोसेस गर्दा गर्दा त झन्झटिलो भन्दा अब जापानिज पासपोर्ट त्यो गरेर यसरी सजिलै जान पाइने रहेछ भन्ने चाहिँ एउटा कल्पनाभन्दा एउटा बाहिरको कुरा भयो है। अब के नै छ र छन चाहिँ अमेरिका भनेर भन्ने मान्छेहरू पनि हुनुहुन्छ होला हुन चाहिँ। अब मान्छेको आफ्नो आफ्नो सोच हुन्छ, सबैले एउटै चिज मनपर्छ भन्ने पनि छैन होइन, सबैको एउटै उद्देश्य हुन्छ भन्ने पनि छैन। अब मान्छेको छुट्टा छुट्टै सोच हुन्छ, छुट्टा छुट्टै सोच भएर नै यो संसार चलिरहेको कि कसलाई के मनपर्छ कसलाई के मनपर्छ, उसले एउटा बनाउँछ अर्काले अर्को बनाउँछ होइन, त्यस्तो हो। अब बाँकी अब नेपालको भिसाको प्रोसेसहरू के कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले नेक्स्ट उसमा भिडियोमा हेर्छौँ होइन। अब जापानिजको पासपोर्टले चाहिँ यतिवटा देशमा चाहिँ जान मिल्ने रहेछ। अब यो भिडियो हेर्नलाई चाहिँ तपाईँले यो visaindex.com जानु हो भने चाहिँ तपाईँले त्यहाँबाट जापानिज पासपोर्टको ऱ्याङ्किङ र कुन कुन देशमा कसरी जाने भनेर हिँड्छ। अनि हरेक देशको यहाँको फ्ल्याग क्लिक गर्नु हो भने जस्तै हामी नेपालकै हेरौँ है, नेपालकै हेऱ्यौँ भने चाहिँ यहाँनिर टच गर्ने, यहाँनिर टच गऱ्यौँ भने चाहिँ पासपोर्ट ऱ्याङ्क कति छ होइन, कतिवटा देशमा फ्री डेस्टिनेसन कति छ भनेर देखाउँछ। अनि त्यस्तै गरेर अनअराइभल भिसा पाउने चाहिँ यतिवटा देश रहेछन् नेपालको लागि होइन। फ्री भिसा एक्सेस चाहिँ यति धेरै रहेछन्, मलाई थाहा पनि थिएन है यति। Singapore, oh my god, Sri Lanka, Kenya, अनि अमेरिका समेरिका त कहीँ देखिँदै देखिन त। अमेरिका त 137वटा देशमा भिसा रेकर्ड हानेर हानिसक्यो त, यति धेरै जम्मा भइसक्यो। My God, 137वटा देशलाई भिसा रेकर्ड। नेपालकोले चाहिँ 37वटा देशमा चाहिँ फ्री भिसा ट्राभल गर्न मिल्छ। अब यहाँबाट हामीले यसरी हेर्छौँ। अनि इन्डियाकोबाट हेरौँ, इन्डिया के रहेछ, इन्डिया नेपालमा टच गरेर इन्डिया भन्ने छैन, यहाँबाट इन्डिया है, इन्डिया पनि 85वटा उसमा रहेछ, 56वटा देशमा चाहिँ फ्री भिसा ट्राभल गर्न मिल्छ इन्डियाको पासपोर्टबाट है। अब यो जापानको पासपोर्टकोबाट यसरी ट्राभल गर्न मिल्ने रहेछ भन्ने चाहिँ आज हामीले जापानको पासपोर्टको कतिको स्ट्रङ रहेछ भन्ने कुरा हेऱ्यौँ। अब यो भन्नुपर्ने कुरा त केही छैन होइन, सबैलाई थाहै छ जापानको पासपोर्टको स्ट्रङको बारेमा। त्यही पनि आज यसो सर के रहेछ त भनेर मैले यसो सर्च गरेको थिएँ, त्यो तपाईँहरूमा जानकारी गराएको मात्र। हस्, आजलाई त्यो thank you.